Hello and welcome to Movie Reviews. आज म रिभ्यू गर्न गइरहेको छु नेपाली फिल्म गुन्यु चोलो the dress. म यो फिल्म हेरेर हलबाट ठ्याक्कै बाहिर निस्किन खोज्दाखेरि चाहिँ नाजिर हुसेनको एन्ट्री भयो अनि त्यस पछाडि हलमा पुरै ताली र मान्छेहरू चिच्याको आवाज मात्रै सुनिन थाल्यो। अभियसली नाजिर हुसेन भएर पनि होला, प्रायः सो यङ केटीहरू बढी चिच्याइरहेको थियो। तर खासमा चाहिँ चिच्याएको किन? नाजिर हुसेन द स्टारलाई देखेर उहाँको फेस राम्रो भएर अथवा उहाँको फ्यानहरू फिदा भएर किन चिच्याएको हो या एक्चुली पर्फर्मेन्स हेरेर वाउ क्या राम्रो पर्फर्मेन्स, वाउ क्या राम्रो फिल्म भनेर के को लागि चाहिँ खासमा चिच्याएको त? यो जान्नको लागि चाहिँ यो रिभ्यू एन्डसम्म हेर्नु होला। यो फिल्म हेरिसकेपछि मलाई एउटा कुरा रियलाइज भयो, मैले योभन्दा अगाडि कहिले पनि नाजिर हुसेनको आँखा चाहिँ मजाले हेरेको छैन रहेछु। यो फिल्ममा सुरुमा मलाई के लागेको थियो भन्दाखेरि नाजिर हुसेनले चाहिँ अलिकति फेमिनिन लुक दिनको लागि, अलिकति त्यो रोलमा फिट हुनको लागि सायद आँखामा काजल लगाइवरिकन चाहिँ अलिकति कालो खालको बनाएको होला भनेर। तर उहाँको पुरानो फोटोजहरू हेर्दाखेरि मैले रियलाइज गरेँ कि उहाँको आँखा त पहिलेदेखि नै कालो छ, अलिकति गाजल लागेको जस्तो देखिन्छ। र झट्ट खालि क्लोजअप मात्रै लिने हो भने चाहिँ उहाँको आँखा कुनै केटीको, कुनै एकदम राम्रो केटीको आँखा जस्तो देखिन्छ होला। र यो कुरा चाहिँ एकदमै कम्प्लिमेन्टको रूपमा दिइरहेको हो र सायद यही कुराले गरेर पनि उहाँको कास्टिङ चाहिँ एकदमै राम्रोसँग भएको छ जस्तो लाग्छ यो फिल्ममा। खास गरी यो फिल्ममा चाहिँ एकदमै राम्रोसँग कास्टिङ हुन जरुरी थियो, किनकि यो फिल्ममा चाहिँ उहाँले एउटा ट्रान्स वुमनको क्यारेक्टर खेलिरहनु भएको छ। यो पर्फर्मेन्स अनि यो क्यारेक्टर इन्ट्रेस्टिङ त छँदै नै छ, तर यो सँगसँगै फिल्मको अर्को फोकस भनेको चाहिँ कुलबहादुर भन्ने क्यारेक्टरमा पनि रहेको छ। कुलबहादुर चाहिँ गुलाबी अथवा देव उसको फादर हो अनि यो रोल चाहिँ विजय पहाडीले खेल्नु भएको छ। र काहीँ न काहीँ यो क्यारेक्टर देख्दाखेरि चाहिँ मलाई उडान फिल्मको भैरव सिंह याद आएको थियो। भैरव सिंहलाई पनि त्यस्तै मिलिट्री डिसिप्लिन, सैनिक शासन जस्तो आफ्नो छोराहरूलाई बिहान बिहानै उठाएर दौडाउने गर्थ्यो अनि त्यस पछाडि एकदमै स्ट्रिक्ट डिसिप्लिनमा राख्ने गर्थ्यो। जसरी यहाँनिर कुलबहादुरले मेकअप गर्न दिँदैनन्, त्यस्तै त्यहाँनिर त झन् भैरव सिंहले रोहनले कविता लेख्यो भनिवरिकन, कविता त खालि केटीहरूले मात्र लेख्छ भनिवरिकन भन्थ्यो। र मलाई चाहिँ यो फिल्म हेरुन्जेल त्यो भैरव सिंह भन्ने क्यारेक्टरको झल्को चाहिँ आइ नै रह्यो। उता भैरव सिंह कहिले हाँस्दैनथे, तर यहाँनिर कुलबहादुर भने छोरा जन्मेको खुसीमा एकदमै नै हाँस्छन्। उनले छोरा जन्मियोस् भनिवरिकन देवीसँग भाकल पनि गरेका छन् र छोरा जन्मिसकेपछि न्वारनको दिन पुरै काखमा बोकिवरिकन ऊ पुरै हाँसेको अनि त्यस पछाडि नाचेको हेर्न पाइन्छ। र यहाँनिर चाहिँ फिल्मले एउटा इन्ट्रेस्टिङ आइरनी पनि डेभलप गरेको छ। कुलबहादुरले देवीसँग, भैरव देवीसँग गइवरिकन छोरा मागे, देवीले छोरा पनि दिइन्, तर छोरा सँगसँगै छोरी पनि दिइन्। यानि उनको शरीर छोराको छ, तर उनको फिलिङ्स अनि त्यस पछाडि बाँकी सबै कुराहरू भने छोरी जस्ता छन्। र यसैले गरेर चाहिँ फिल्मको मेन कन्फ्लिक्ट पनि स्टार्ट हुन्छ, किनकि कुलबहादुरलाई आफ्नो छोरालाई लाउरे बनाउनु छ अनि त्यही अनुसारले उनी ट्रेनिङ पनि गराउन खोज्छन्। तर गुलाबी यानि देवलाई भने सैनिक हुनु छैन, उनलाई भने लाहुरमा जानु छैन, उनलाई भने डान्सर हुनु छ। र यो कुराले गरेर चाहिँ बाउ छोरा अथवा बाउ र गुलाबीको क्यारेक्टरको बिचको चाहिँ टेन्सन इस्टाब्लिस हुन्छ। यो फिल्ममा टन्नै इन्ट्रेस्टिङ सिनहरू रहेका छन् जुन चाहिँ एज अ मेटाफोर युज गरेको छ। र यो मध्ये सबैभन्दा इन्ट्रेस्टिङ सिन भने एउटा सावरको सिन रहेको छ। योभन्दा अगाडि देवले कहिले पनि कुनै केटाप्रति खासै अट्र्याक्टेड भएको अथवा मन पराएको त्यस्तो देखाउँदैन, फिल्मभरि देखाइँदैन। तर यहाँसम्म आइपुग्दा भने उनी बल्ल बल्ल एउटा केटाप्रति अट्र्याक्टेड भएका छन्। केटाको नाम पनि उस्तै नै फिल्मी छ, राहुल भनिवरिकन। अनि बेलुका उनी राति सबै केटाहरू बाहिर गइसकेपछि सुतिरहेको बेलामा उनी सावर लिनको लागि भनेर जान्छन्। झट्ट हेर्दाखेरि उनी नुहाइरहेछन्, तर it's an act of self pleasure. जसरी केटाहरूले केटीहरूले सेल्फ प्लेजरको लागि भनेर एक्ट गर्छन्, यहाँनिर चाहिँ त्यो मेटाफोर चाहिँ सावर सिनको रूपमा देखाइएको छ। र यो आफैमा सायद नेपाली फिल्ममा चाहिँ एकदमै नै इन्ट्रेस्टिङ हो र नयाँ प्रयोग पनि हो जस्तो लाग्छ। त्यो सँगसँगै फिल्ममा ब्याकग्राउन्ड म्युजिक पनि सुरु सुरुमा एकदमै नै कम युज हुँदै गएको छ र बिस्तारै बिस्तारै जब ब्याकग्राउन्ड सिन आउँदै जान्छ नि तब तब चाहिँ अलिकति बढी अपरेटिक खालको बिस्तारै बिस्तारै भोल्युम बढ्दै अनि बिस्तारै बिस्तारै अलिकति लाउड हुँदै गइरहेको छ। जस्तै फर्स्ट टाइम चाहिँ ब्याकग्राउन्ड म्युजिक त्यति बेला आउँछ जति बेला चाहिँ देव यानि गुलाबी चाहिँ घर छोडिवरिकन पोखरा होस्टेलमा बस्नको लागि गइरहेछन् र त्यस पछाडि चाहिँ बिस्तारै बिस्तारै स्लोली स्लोली बिल्डअप हुँदै जान्छ अनि त्यस पछाडि लास्टतिर गइरहेकन चाहिँ यो अपरेटिक क्लाइमेक्समा पुग्छ।
फिल्मले गुलाबी पोखरादेखि काठमाडौँ आएको अनि यहाँनिर उसले भोगेको डिस्क्रिमिनेसन अनि यहाँनिर बस्नको लागि कति गाह्रो छ, बाँच्नको लागि कति गाह्रो छ भन्ने कुराहरू पनि अलिकति डिटेल तरिकाले देखाएको छ। यो सबै हुँदाहुँदै पनि मलाई भने फिल्ममा केही न केही हल्का कमी भयो जस्तो लाग्यो। त्यसमा चाहिँ दुईटा कुरा मुख्य रूपमा पाएँ मैले। पहिलो भनेको चाहिँ कुलबहादुरको क्यारेक्टरलाई लिइकन रहेको छ। यहाँनिर चाहिँ एक्टर विशाल पारीको एक्टिङ चाहिँ मलाई राम्रो लागेको छ होइन, यो क्यारेक्टर अनुसारको पर्फर्मेन्स पनि आएको छ। तर इस्यु भने अलिकति कास्टिङमा रहेको छ। जस्तै म यसलाई चाहिँ अलिकति मजाले एक्सप्लेन नै गर्छु। जस्तै फेरि भैरव सिंहको इक्जाम्पल लिइकन आउँ। भैरव सिंह आफैमा अलिकति टावरिङ खालको पर्सनालिटी थिए, उनी वेल बिल्ड थिए र उनको अगाडि चाहिँ रोहन सानो खालको देखिन्थ्यो र उनले चाहिँ फिजिकली फ्रेममा पनि डोमिनेट गरिरहेका हुन्थे, not just in terms of behaviour होइन। तर यहाँनिर चाहिँ विशाल पारी एज एन एक्टरको चाहिँ फ्रेम अथवा उहाँको हाइट पनि अलिकति सानो छ र उहाँको बिल्ड पनि अलिकति सानो छ र पछि जब देव ठुला हुन्छ नि तब चाहिँ नाजिर हुसैनको बडी अनि त्यस पछाडि हाइट यो सबै कुराले चाहिँ बुवालाई भन्दा पनि बढी डोमिनेट गर्छ अथवा बुवा भन्दा पनि ठुलो खालको प्रेजेन्स देखिन्छ। त्यसैले पनि यो क्यारेक्टर मेनेसिङ छ, देवलाई थर्काएर राख्छ, देव कहिले पनि हात उठाउन सक्दैन अथवा रिभोल्ट गर्न सक्दैन, नाइ भन्न सक्दैन भन्ने कुरा चाहिँ फिल्मको त्यो फ्रेमिङले चाहिँ काहीँ न काहीँ यो कुरालाई चाहिँ प्रपरली इस्टाब्लिस गर्न सकेको छैन। र अर्को भनेको चाहिँ फेरि मैले भैरव सिंहकै इक्जाम्पल दिएँ। भैरव सिंहले चाहिँ उडानमा अर्जुनलाई पिट्थे। अर्जुन भनेको चाहिँ रोहनको भाइ जस्तो थिए, उनलाई पिटेर हस्पिटलसम्म भर्ना गर्नु परेको थियो। यहाँनिर चाहिँ कुलबहादुरले उनलाई बाँध्छन्, खाना दिँदैनन्, तर कहिले पनि उनले प्रपरली हुन्छ नि हस्पिटलाइज नै गर्नुपर्ने गरिकन पिटेको अनि त्यस पछाडि भर्बली त्यसरी लो फिल गराएको एकदमै नै जुन पीडा यातना जुन हुन्थ्यो त्यो चाहिँ दिएको देखिँदैन। त्यसैले पनि यो क्यारेक्टर चाहिँ जति कडा छ भनेर देखाइएको छ, भन्न खोजिएको छ भनौँ न, त्यति चाहिँ स्क्रिनमा देखिँदैन या एटलिस्ट मलाई चाहिँ फिल भयो। र अर्को यसको फ्ल भनेको चाहिँ गुलाबीको क्यारेक्टरको स्ट्रगललाई चाहिँ देखाएको छ, तर उनको माइन्डमा के के कुरा चलिरहेछ, उनको इमोसन अनि त्यस पछाडि उनको मेन्टल स्टेटलाई भने यो फिल्मले त्यति मजाले देखाउँदैन, अलिकति सर्फेस सर्फेस लेभलमा मात्रै ड्वेल गरेको छ। जस्तै उदाहरणको लागि पोखरामा उनीमाथि एउटा दुर्व्यवहारको घटना हुन्छ, तर यो फिल्मले त्यस पछाडि त्यसलाई एकदमै सर्ट टाइममा एन्ड गर्छ। त्यो दुर्व्यवहारको एकदमै लङ लास्टिङ इम्प्याक्ट जुन हुन सक्थ्यो त्यो चाहिँ देखाउँदैन। यो दुर्व्यवहारपछि के गुलाबीको लागि सेक्स अथवा कुनै पुरुषले टच गर्दाखेरि उनलाई त्यो स्टिग्मा भइराख्ने अथवा त्यो मेमोरिजहरू फेरि फिर्ता लिएर आउन सक्ने कुनै ट्रमा हुने त्यस्तो केही भएको थियो या थिएन, फिल्मले कहिले पनि यो कुराहरू एक्सप्लेन गर्दैन। त्यस पछाडि के उसको ट्रस्ट इस्युजहरू भयो कि भएन, किनकि त्यो दुर्व्यवहार चाहिँ उनले एकदमै ट्रस्ट गरेको अलिकति नजिकै खालको मान्छेले ट्रिगर गरिरहेकन त्यस पछाडि भएको छ र त्यसले गर्दा के उनलाई अरू मान्छेहरूलाई अरू पछि आइकन उसको जीवनमा जो जो आए उनीहरूलाई ट्रस्ट गर्नको लागि कतिको अप्ठ्यारो भयो त, यो कुराहरूमा चाहिँ फिल्मले अलिकति ड्वेल गर्दैन। र अर्को भनेको चाहिँ बाउ छोरा बिचकै रिलेसन अगाडिदेखि नै के देखाएको छ भन्दाखेरि बाउ चाहिँ अलिकति डोमिनेटिङ खालको छ, तर पछि गइकन जब उनी आफ्नो सेक्सुअलिटीलाई लिइकन अडिग हुन्छन् अथवा म यही हो भनेर एक्सेप्ट गर्छन्, तब उनको बुवाले त एक्सेप्ट गर्दैनन्। त्यति बेला चाहिँ उनलाई के फिल हुन्छ आफ्नो बुवाप्रति? त्यति बेला उनले के आफ्नो बुवालाई अझै पनि माया गर्छन् या गर्दैनन्, या घृणा गर्छन्, या उनले आफ्नो बाउले आमालाई जति बेला पनि यातना दिइरहेको अथवा अलिकति हेप्न खोजेको जुन कुरा देखिरहेका छन् नि, त्यो कुरा देखिसकेपछि के उनको धारणा आफ्नो बुवाप्रति केही चेन्ज भएको छ अथवा अलिकति नेगेटिभ इमेज केही बसेको छ, यो कुरा चाहिँ फिल्मले कहिले पनि प्रपरली एक्सप्लेन गर्दैन र एन्डमा ल्याएर पनि अलिकति एकदमै सिम्पल तरिकाले चाहिँ रेजोल्युसन गरेको खालको देखिन्छ। फिल्ममा चाहे सञ्चिता लुइटेल होस् या सुशील सिटौला, सबैको पर्फर्मेन्स राम्रो नै छ। मेन लिडको पर्फर्मेन्सको कुरा त मैले अघि गरि नै हालेँ। यो फिल्म मलाई खासमा हल्का चित्त नबुझ्नुको कारण चाहिँ अझै ग्रेट हुन सक्थ्यो, अझै ग्रेट हुने पोटेन्सियल थियो भनेर मात्रै हो। तर ओभरअलमा भन्नुपर्दाखेरि चाहिँ यसको राम्रो कुराहरूले चाहिँ नराम्रो कुराहरूलाई बढी वे डाउन गरेको छ, यानि राम्रो कुराहरू बढी छ, नराम्रो कुराहरू चाहिँ अलिकति कम नै छ। त्यसैले पनि म यो फिल्मलाई 10मा 7 स्टार दिन चाहन्छु।